आफ्नी अबोध छोरीलाई बीच बाटोमा छोडेर बाबु फरार हुन्छन्। खानेकुरा ल्याइदिन्छु, तिमी यहीँ बस भनेर धुलीखेलको बीच बाटोमा छोरी छोडेर हिँडेका ती बाबु अहिलेसम्म फर्किएका छैनन्। बाबुले 14 वर्ष अघि धुलीखेल नगरपालिका 7मा अलपत्र छोडेर हिँडेकी बालिका स्वस्तिका केसी अहिले 18 वर्ष पुगेकी छिन्। नागरिकता बनाउनका लागि परिवार खोज्ने स्वस्तिकालाई आश्रय दिएको सिद्धार्थ बालगृहका सञ्चालक शर्मिला श्रेष्ठले धेरै प्रयास गरिन्, तर सकिनन्। आफूले नसकेपछि श्रेष्ठले यो जिम्मेवारी सामाजिक अभियन्ता अर्जुन भूषाललाई सुम्पिन्। भूषाल धुलीखेल नै आएर सामाजिक सञ्जालमा एउटा भिडियो सार्वजनिक गरे, जसले अप्रत्याशित परिणाम ल्यायो। भिडियो हेरेपछि स्वस्तिकाको आमा मन्जु केसी चितवनबाट सम्पर्कमा आइन् र 14 वर्षपछि आफ्नी छोरीलाई अँगालिन्। आमालाई पहिलो पटक देख्दा खुसी लागेको आमा खोज्दै चितवन पुगेकी स्वस्तिकाले जानकारी दिइन्। 14 वर्षपछि आमाको अँगालोमा बेरिएकी छोरीको आँखामा न आँसु रोकिएको थियो न माया। म सानै थिएँ, पहिलेका कुरा सम्झन त सक्दिनँ, तर ठुलो हुँदै गएपछि आफ्नो परिवारको बारेमा सधैँ एउटा कुरा मनमा खेल्थ्यो, कहाँ होलान्, के गर्दै होलान्। आफ्नी आमालाई भेटेपछि भने मनमा खुसी मिलेको उनको भनाइ छ।